सर्प हेर्नु साथीहरू, सर्प। आजको हाम्रो पकवान सर्पो। यो चाहिँ हाम्रो बेङ्गस्थालको बाम माछा हो नि। आज शुक्रबार भन्छन्, अब शुक्रबारे बाम माछा औषधि हुन्छ अरे। फेरि यो भनाइ चाहिँ हाम्रो बा आमा बुढापाकाहरूले भनेको भनाइहरू हो, पहिला पहिला सुनिरहेको हुन्थे। कहिले खानुभएको छ यस्तो बाम माछा? हुन पनि मैले पनि बाम माछा नखाएको चाहिँ धेरै वर्ष वर्ष भएछ। सो आज यता यसो डुलिरहँदा यहाँ चाहिँ बाम माछा देखेँ, 1200 रुपियाँ केजीको, अनि एउटा पिस 400 रुपियाँ पर्यो मलाई।
शुक्रबारको दिन बाम माछा दबाई हुन्छ अरे। ल, यो चाहिँ हाम्रो यतातिरको बनाइ हुन्छ हुन्न थाहा छैन, तर यो माछा चाहिँ एकदम अर्ग्यानिक। यो चाहिँ
हाम्रो घरमा सितिमिति माछा चाहिँ कहिले फ्राई गरेर झोल ग्रेभी त्यस्तो बन्दैन। अब हाम्रो घरमा सिधा झोल बन्छ, अनि त्यसपछि आलु माछालाई यसरी चुप्लुङ्ग झोलमा डुबाइन्छ। मलाई चाहिँ यही बेस्ट। हुन पनि यदि माछाको असली स्वाद खाने हो भने यसरी नै बेस्ट तरिका हो जस्तो लाग्छ मलाई।
यो बाम माछामा त्यति साह्रो काँडा हुँदैन हौ, यो माउर माछा जस्तै हो, तर माउर माछाभन्दा त यो चाहिँ अलिक राम्रो हुन्छ। यो चाहिँ म आजको हाम्रो यो माछा चिउरा। आलु मासु खासमा मिठो भनेको आलु मासु हो क्या। बाम माछा कति वर्षपछि खाएर।